अस्ति उडिसाको एउटा विश्वविद्यालयमा मृत्यु भएकी प्रकृति लम्सालको मृत्युको कारण त्यो भारतीय केटासँग प्रेम सम्बन्ध रहेको भन्ने कुरा चाहिँ व्यापक रूपमा मिडियामा आएको छ। हुन पनि सक्छ जस्तो लाग्छ। यदि ती दुईजना बीच केही सम्बन्ध थिएन भने त्यो केटाले त्यो प्रकृति लम्साललाई मृत्युसम्म पुगाउने गरी प्रताडित गर्ने मौका पाउँदैन थियो होला। यस्ता घटनाहरू कतिपय मिडियामा आउँछन्, कतिपय मिडियामा नआएर पनि धेरैजना नेपाली चेलीले भारतीय केटाहरूसँग प्रेम सम्बन्ध राखेकै कारण आफ्नो ज्यान गुमाउनु परेको छ र आगामी दिनहरूमा पनि यस्तो अवस्था आउन सक्छ। त्यसकारण जति पनि भारततिर बस्दै गरेकी नेपाली महिला, नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै सचेत हुनुपर्छ। आफू नजिक बस्ने, आफ्ना वरपर बस्ने यी देशी भारतीयहरू जति राम्रो चिनजान भए पनि यी हाम्रा लागि राम्रा हुँदै होइनन्। यिनीहरूले नेपाली महिलाहरूलाई केही दिनको लागि, क्षणिक समयको लागि युज गर्न खोजिराखेको हुन्छ, तर हाम्रो दिदीबहिनीहरूले यो कुरा चाहिँ बुझेको हुँदैन, जसको परिणाम चाहिँ पछि ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। यस्ता घटनाहरू, यो एउटा प्रकृति लम्सालको यो घटना कलेजमा घटना घट्यो। यो नेपाल सरकारले यो केसलाई कतिको मजबुत बनाउन सक्छ, कतिको कूटनीतिक पहल चाल्न सक्नुहुन्छ, त्यो एउटा कुरा रह्यो। अथवा केटाले उसको मृत्युदण्ड नै भए पनि ती प्रकृति लम्साल बहिनीले आफ्नो ज्यान त गुमाउनु पर्यो नि त। त्यसको मेन कारण त्यही देखिएको छ, त्यो केटासँग प्रेम सम्बन्ध भएकै कारण आफ्नो ज्यान गुमाउनु परेको देखिएको छ। यस्ता अरू पनि थुप्रै घटनाहरू छन्। केही दिन अगाडि यही भारतको बेङ्गलोरमा पनि एकजना महिलालाई मारेर लासको 7वटा टुक्रा बनाएर फ्रिजमा राखेको भन्ने खबर थियो। त्यो खबर पनि पछि बुझ्दै जाँदाखेरि जुन भारतीय केटासँग ती नेपाली महिला चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, त्यही केटा
मारेर राखेको भन्ने खबर थियो।